नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। पछिल्लो 24 घण्टामा थपिए 5763 कोरोना संक्रमित। शनिबार 19 जना संक्रमितको मृत्यु। संक्रमण बढिरहेको समयमा बारामा रहेको एकमात्र पीसीआर मेसिन अलपत्र, सञ्चालनका लागि प्रदेश सरकारले दिएन ध्यान। र प्रशासनले बजार बन्द गर्न चासो नदिएपछि 3 दिन बजार बन्द गर्ने कपिलवस्तुका व्यापारीहरूको निर्णय, स्वास्थ्य मापदण्ड पालना गर्न अनुरोध। अब पूरा समाचार। नेपालमा थप 5763 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। देशभरका प्रयोगशालाहरूमा पछिल्लो 24 घण्टामा आरटी-पीसीआर विधिबाट गरिएको परीक्षणका क्रममा शनिबार थप 5763 जनामा संक्रमणको पुष्टि भएको हो। यस्तै कोरोना भाइरसको संक्रमणबाट शनिबार 19 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3298 पुगेको छ। शनिबार थपिएका संक्रमित समेत गरी नेपालमा हालसम्म कोरोना संक्रमित हुनेको संख्या 3,28,893 पुगेको छ। संक्रमण देखिएका मध्ये 2,83,382 जना संक्रमण मुक्त भइसकेको मन्त्रालयले जनाएको छ। देशभर हाल 43,213 जना सक्रिय संक्रमित रहेका छन्। हाल नेपालमा दोस्रो चरणको कोरोना संक्रमण बढ्दो क्रममा रहेको छ। दिनानुदिन कोरोना संक्रमणको संख्या समेत बढ्दो रहेको बेलामा बारामा रहेको एकमात्र पीसीआर मेसिन भने सञ्चालन हुन सकेको छैन। प्रदेश 2 सरकारले जनशक्ति उपलब्ध नगराएकै कारण पीसीआर मेसिन सञ्चालन हुन नसकेको हो।
बारामा रहेको 16वटा स्थानीय तहको आर्थिक लगानीमा करिब 6 महिना अघि खरिद गरिएको पीसीआर मेसिन थन्किएको छ। करिब 85 लाखमा खरिद गरिएको पीसीआर मेसिन, जेनेरेटर र कम्प्युटर सहित 1 करोड खर्चमा जिल्लाको अधिकांश स्थानीय तहको आर्थिक सहयोगमा एक पटकमा 96 जनाको कोरोना परीक्षण गर्न सक्ने क्षमताको उक्त मेसिन खरिद गरिएको थियो। हाल कलैया अस्पतालमा पीसीआर मेसिन सञ्चालनको लागि तयारी अवस्थामा रहेको तर जनशक्ति आउने बित्तिकै सञ्चालन गर्ने अस्पतालले जनाएको छ।
यहाँ जति चाहियो केमिकल एजेन्ट हाम्रो सबै थोक यहाँ छ, अहिले पुरै तयार छ अहिले, तर मात्र त्यहाँ जनशक्तिको कारणले गर्दाखेरि हामीले स्टार्ट गरेको छैन है।
यता बाराका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले पीसीआर मेसिन सञ्चालनको लागि प्रदेश सरकारसँग जनशक्ति माग गरिएको बताउनुभयो।
त्यो पीसीआर मेसिन पनि चलाउनु पर्छ, किनभने त्यसको भ्यालु, सिटी भ्यालु भन्छ, त्यो सिटी भ्यालु यो एन्टिजेन परीक्षणबाट आउँदैन। त्यसले गर्दाखेरि त्यो पीसीआर चलाउनलाई हामीले प्रदेश सरकारसँग समन्वय गरिसकेका छौँ र प्रदेश सरकार मन्त्री परिषदबाट निर्णय पनि भइसकेको छ। छिटै जनशक्तिको आपूर्ति भएर हामी चाँडै चलाउने अवस्थामा पुग्छौँ भन्ने मलाई लाग्छ।
जिल्ला जनस्वास्थ्य कार्यालय बाराका अनुसार जिल्लामा शून्य रहेको संक्रमितको संख्या चैत 6 गते यता 250 भन्दा बढिरहेको छ। संक्रमित अधिकांश भारतबाट आएको पाइएको हो। बारामा शनिबार थप एकजनाको कोरोनाका कारण मृत्यु भएको छ भने जिल्लाभर दोस्रो चरणमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 7 पुगेको छ। पीसीआर मेसिन सञ्चालन नहुँदा नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जमा गएर परीक्षण गर्नुपर्ने बाध्यता रहेको छ। बाराबाट अनिल तिवारीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सरकारले स्थानीय सरकारको सहकार्यमा 23 जिल्लामा निषेधाज्ञा कार्यान्वयनमा ल्याएको छ। गृह मन्त्रालयका अनुसार शुक्रबारसम्मको प्राप्त विवरणमा 23 जिल्लामा निषेधाज्ञाको जारी गरिएको छ। त्यसमध्ये आजसम्म 19 जिल्लामा आदेश कार्यान्वयनमा आएको छ। बाँके, सुर्खेत, काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, कैलाली, पर्सा, कञ्चनपुर, दाङ, पाल्पा, चितवन, रूपन्देही, सल्यान र सुनसरीमा निषेधाज्ञा कार्यान्वयनमा छ।
त्यस्तै कालीकोट, बागलुङ, बर्दिया र दार्चुलामा आंशिक आदेश जारी भएको छ। जाजरकोटमा यही वैशाख 18 गते रातिदेखि अनि सल्यान र डडेलधुरामा 19 गते बिहान 6 बजेदेखि र झापामा 19 गते राति 12 बजेदेखि आदेश कार्यान्वयन हुने गृह मन्त्रालयले जनाएको हो। आदेश जारी भएका जिल्लामध्ये कास्की, सुनसरी र झापामा सवारी साधनलाई जोरबिजोर प्रणालीमा सञ्चालन गरिएको छ। सरकारले संक्रामक रोग नियन्त्रण ऐन 2020 को उपदफा 2 बमोजिम पहाडी र हिमाली जिल्लामा 200 र काठमाडौँ उपत्यका तथा तराईमा 500 सक्रिय संक्रमित रहेको जिल्लामा जिल्लाभर वा निश्चित क्षेत्र तोकी प्रमुख जिल्ला अधिकारीले निषेधाज्ञा जारी गर्न सक्ने अधिकार दिएको थियो। कोरोना महामारी बढे पनि प्रशासनले बजार बन्द गर्ने चासो नदिएपछि व्यापारीहरूले 3 दिन बजार बन्द गर्ने निर्णय गरेका छन्। चन्द्रौटा उद्योग वाणिज्य संघ र व्यापार संघ कपिलवस्तुले कोरोना महामारी नियन्त्रणका लागि बजार बन्द गर्न आह्वान गरेका हुन्। संघका अध्यक्ष जमशेर अली र व्यापार संघका अध्यक्ष महादेव पोखरेलको हस्ताक्षरमा शनिबार एक विज्ञप्ति जारी गर्दै बजार बन्द गर्ने निर्णय गरेका हुन्।
भोलि 19 गतेदेखि 3 दिनसम्मको लागिमा यो बजार क्षेत्र हामीहरूले बन्द गर्ने चन्द्रौटा उद्योग वाणिज्य सङ्घको र चेम्बर अफ कमर्सको संयुक्त हामी दुवैजनाको चाहिँ राय सल्लाहबाट र हाम्रा व्यापारी साथीहरूको राय सुझावबाट हामीले यो बन्द गरी यो कोरोना भाइरसको सङ्क्रमणलाई कम गर्ने चाहिँ प्रयास गर्ने चाहिँ हामीहरूले चाहिँ कुरा गरेका छौँ।
बजार बन्द भए पनि औषधि पसल, तरकारी पसल, दुध, डेरी लगायतका अति आवश्यक सामग्रीहरू खरिद बिक्री गर्न पाइनेछ। कोरोना महामारी भए पनि बजारमा भिडभाड कायमै रहेकाले उद्योगी व्यवसायीहरूको हक हितका लागि बजार बन्द गर्ने निर्णय गरिएको व्यापार संघले जनाएको छ।
हामीले गर्न सक्ने पेसाहरू हाम्रा यस यहाँका रहेका व्यापारीहरूका हकहितमा काम गर्ने संस्थाले, त्यही भएर हामीहरूले संयुक्त रूपमा आह्वान गरेका छौँ। यहाँका सम्पूर्ण व्यापारी व्यवसाय साथीहरूले शिवराज नगरपालिकामा रहेका र जिल्लामा रहेका ठुला उद्योगहरू अब तत्कालको लागि केही दिन, करिब 3 दिनको लागि बन्द गरौँ।
यस विषम परिस्थितिमा ज्यान जोगाउनु पर्ने भएकाले सबै नागरिकहरू सचेत भएर स्वास्थ्य मापदण्ड पालना गर्न दुवै संघले अनुरोध गरेको छ। नयाँ भेरिएन्टको कोरोना भाइरसबाट बच्न जारी निषेधाज्ञाबीच 3 स्थानमा बागमती सफाई महाअभियानको 416औं हप्ताको सफाई गरिएको छ। पशुपति क्षेत्रस्थित बागमती किनार, शङ्खमूल क्षेत्र र गोठाटार पुल क्षेत्रमा गरी 3 स्थानमा बागमती सफाई गरिएको हो। पशुपति क्षेत्रमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका सञ्चालक सदस्य एवं अभियानकर्मी डाक्टर माला खरेलको नेतृत्वमा सफाई गरिएको हो। सफाईमा काठमाडौँ महानगरपालिका 9 का सदस्य टेकराज अधिकारी र अधिकार सम्पन्न बागमती समितिका सरस्वती निरौलाको सक्रियता थियो। सफाईका क्रममा पशुपति क्षेत्रमा फोहोर देखिएको अभियानकर्मी खरेलले जानकारी दिनुभयो। पशुपति क्षेत्र विकास कोषमा धेरै सफाईकर्मी कर्मचारी भए पनि पशुपति क्षेत्र भने सफाई हुन नसकेको अभियानकर्मीको टिप्पणी छ। खोलाभित्र प्रवेश गरेर 3 अभियानकर्मीले सफाई गर्नुभएको थियो। त्यस्तै अभियानकर्मी डाक्टर लक्ष्मी पौडेलको नेतृत्वमा शङ्खमूल क्षेत्रमा सफाई गरिएको छ। त्यस्तै गुजेश्वरी माथिको बागमती नदी क्षेत्रमा सफाई गर्दै आएको बागमती सुन्दरता सरोकार मञ्चले गोठाटार पुलमुनिको साकुरा बगैँचा क्षेत्रमा सफाई गरेको छ। सबै सफाई अभियानका भौतिक दूरी कायम गरी स्वास्थ्य सुरक्षाका विधि अपनाएर गरिएको जनाइएको छ। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। नेपाल विद्युत प्राधिकरण कृष्णनगर वितरण केन्द्रका कर्मचारीलाई कुटपिट गर्नेलाई कारवाही गर्न माग गरिएको छ। कपिलवस्तुको शिवराज नगरपालिका 8 पटपरमा विद्युत प्राधिकरण कृष्णनगर वितरण केन्द्रका कर्मचारी चुहावट नियन्त्रणका लागि जाँदा कर्मचारीमाथि शुक्रबार स्थानीयले आक्रमण गरी कुटपिट गरेका थिए। पटपरमा रहेको मनोकामना इँटा उद्योगका सञ्चालकले कर्मचारीलाई कुटपिट गरेका हुन्। मनोकामना इँटा उद्योगले रु 2,19,000 भन्दा बढी रकम भुक्तान गर्न बाँकी रहेकाले लाइन काटिएको थियो। उक्त इँटा उद्योगले लाइन हुकिङ गरी चोरेर विद्युत प्रयोग गर्दै आएको अवस्थामा विद्युत कर्मचारी पुगेपछि कुटपिट भएको हो। इट्टा मालिक सुशील कुमार शुक्ला, आनन्द कुमार शुक्ला र उनका भाइ भतिजहरूले कर्मचारीहरूलाई कुटपिट गरेको विद्युत प्राधिकरणले जनाएको छ। कुटपिट गर्ने मध्ये दुईजना पक्राउ परेको वडा प्रहरी कार्यालय चन्द्रौटाले जनाएको छ। सशस्त्र द्वन्द्वका बेला विस्थापित कपिल वस्तुका आधा दर्जन छोटी भन्सार कार्यालय अझै पुनर्स्थापना भएका छैनन्। छोटी भन्सार कार्यालयहरू पुनर्स्थापना नहुँदा सीमानाकामा मालसामानको चोरी तस्करी हुनुका साथै दैनिक लाखौं रुपैयाँ राजस्व समेत गुमेको छ। भन्सारको मुख्य कार्यालय कपिलवस्तुको कृष्णनगर सहित बिल्मी, अजिग्रा, कजरहरवा, रंगपुर, चाकरचौडा, सुठौली गरी 7वटा भन्सार कार्यालय रहेका छन्। तीमध्ये मुख्य भन्सार कार्यालय कृष्णनगर, सुठौली बाहेक अन्य छोटी भन्सार कार्यालय सञ्चालनमा छैनन्। सशस्त्र द्वन्द्वका बेला कपिलवस्तुमा 2056 सालमा छोटी भन्सार कार्यालय विस्थापित भएका थिए। खुल्ला सीमाका कारण भारतीय सीमावर्ती क्षेत्रमा अवैध कारोबार मौलाएकाले यसलाई नियन्त्रण गर्न पनि छोटी भन्सारहरू पुनर्स्थापना गर्न स्थानीयले माग समेत गरेका छन्। अन्त्यमा प्रमुख प्रदेश समाचार। पछिल्लो 24 घण्टामा थपिए 5763 कोरोना संक्रमित। शनिबार 19 जना संक्रमितको मृत्यु। संक्रमण बढिरहेको समयमा बारामा रहेको एकमात्र पीसीआर मेसिन अलपत्र। सञ्चालनका लागि प्रदेश सरकारले दिएन ध्यान। र प्रशासनले बजार बन्द गर्न चासो नदिएपछि 3 दिन बजार बन्द गर्ने कपिलवस्तुका व्यापारीहरूको निर्णय। स्वास्थ्य मापदण्ड पालना गर्न अनुरोध। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।